नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस एनआरके टेक्निकल च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा नयाँ गुगल आइडी अर्थात् गुगल अकाउन्ट कसरी खोल्ने त त्यसबारेमा जानकारी दिन गइरहेको छु। तपाईहरु पनि एउटा नयाँ गुगल आइडी खोल्ने क्रममा हुनुहुन्छ भने यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। नयाँ गुगल अकाउन्ट खोल्नको लागि साथीहरू सिम्पली मोबाइलको सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि साथीहरू यहाँ यसरी स्क्रल गर्नुहोला र तलपट्टि यहाँनिर अकाउन्ट्स एन्ड सिङ्क भन्ने अप्सन रहेको छ साथीहरू, यसमा जस्ट क्लिक गर्नुहोला। तलनिर यहाँ एड अकाउन्ट भन्ने अप्सन छ, यसमा जस्ट क्लिक गर्नुहोला। र त्यसपछि साथीहरू हामीले गुगल अकाउन्ट खोल्न लागेका हौँ, सो गुगलमा क्लिक गर्नुहोला। र यसपछि यसले भेरिफाई गर्नको लागि फिङ्गरप्रिन्ट अथवा पासवर्ड माग्छ, स्क्रिन लकको पासवर्ड। मैले सिम्पली पासवर्डमा क्लिक गरेँ। मैले स्क्रिन लकको पासवर्ड हानेको छु साथीहरू। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि साथीहरू क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला, फर माइसेल्फमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर सिम्पली फर्स्ट नेम र लास्ट नेम इनपुट गर्नुपर्ने हुन्छ हामीले। त्यसपछि साथीहरू नेक्स्टमा क्लिक गरेँ। साथीहरू यसमा आफ्नो जन्ममिति राख्नुहोला यसरी। त्यसपछि साथीहरू जेन्डर मेल राखेँ मैले। यसपछि साथीहरू सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ जिमेल एड्रेसहरू आफै रिकमेन्ड गरेको छ। म चाहिँ third option create your own Gmail एड्रेसमा click गर्छु र यसमा चाहिँ म GOVINDA Govinda Rokaya 21, त्यसपछि नेक्स्ट गर्छु। र साथीहरू यहाँनिर पासवर्ड मागेको छ र म पासवर्ड हान्न चाहन्छु। पासवर्ड चाहिँ स्ट्रङ हान्नु होला साथीहरू, यो ह्यासट्याग एट the rate सिम्बलहरू use गरेर।
र यसमा म पासवर्ड राख्छु।
त्यसपछि सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला साथीहरू। र यहाँनिर फोन नम्बर मागेको छ, तपाईँले आफ्नो फोन नम्बर यसमा राख्नुहोला र सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला साथीहरू, नम्बर राखिसकेपछि। र यसपछि नेक्स्टमा क्लिक गर्नुहोला।
यो गुगलको प्राइभेसी एन्ड टर्म्सहरू चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। र त्यसपछि तल स्क्रल गरेर I एग्रीमा क्लिक गर्नुहोला।
यहाँनिर लोडिङ हुँदैछ। र साथीहरू यसरी सजिलै तरिकाबाट गुगल अकाउन्ट क्रिएट भएको छ र म यो अकाउन्टलाई चाहिँ यहाँनिर लगइन गरेर पनि देखाउँछु। त्यसको लागि साथीहरू तपाईँहरू सिम्पली गुगलमा जानुभए पनि हुन्छ।
र म गुगलमा जान्छु र यहाँ माथि यो मोबाइलमा अलरेडी लगइन भएको अकाउन्ट देखाएको छ, म यसमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ र यहाँनिर यो मोबाइलमा अलरेडी लगइन भएका अरू अकाउन्टहरू पनि देखिन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अघि भर्खर मैले तपाईहरुलाई खोलेर देखाएको गोविन्द रोकाया नाम गरेको गुगल अकाउन्ट पनि देखाएको छ। र यसमा क्लिक गर्यो भने यो अटोमेटिक लगइन भइहाल्छ। र अब म यसमा क्लिक गर्छु, लगइन हुँदैछ र फाइनल्ली लगइन पनि भइसक्यो। साथीहरू तपाईहरुलाई यो भिडियो उपयोगी लागेको छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नुहोला।